देवी प्रपन्ना हरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसीद विश्वेश्वरी पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। आज 2079 भाद्र 24 गते शुक्रबार, अहिले साँझको 5 बज्न गइरहेको छ र अहिले म श्री बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गम, जो गौरी शङ्कर सङ्गम हो, त्यस पवित्र तीर्थमा आइपुगेको छु। र आज अनन्त चतुर्दशीको दिन, अब वर्षा ऋतु चन्द्रमासको आधारले अब समाप्त हुन जाँदैछ र हाम्रो शरद ऋतुका जुन श्राद्धका पक्षहरू अब शुभारम्भ हुन जाँदैछन्। त्यसैले पनि आज मैले यहाँको दृश्य भिडियो यो यहाँ बनाइरहेको छु। हामीले हाम्रो धर्म र संस्कृतिलाई सत्य र धर्मको बलले बुझ्नु परिरहेको छ, देख्नु परिरहेको छ। किनकि हाम्रो जुन धार्मिक समाज हो, जो सनातन धर्म संस्कृति हो, त्यो लथालिङ्ग र भताभुङ्ग भइरहेको छ। त्यस लथालिङ्ग र भताभुङ्ग परिस्थितिहरूमा हामीले जुन विचार गर्यौँ, त्यहाँ वैदिक शिक्षाहरूको अभाव र वैदिक शास्त्र सम्मतको अनुशासनको अभाव नै बोध गरिरहेका छौँ। जथाभावी हिन्दू समाजहरूको परिकल्पना र गुरुहरूका आफ्नो महत्वाकांक्षाहरूले गर्दा यो हाम्रो वैदिक सनातन धर्मले घुट्ना टेकिरहेको छ र हामीले सत्य र धर्मका बलले सत्य सनातन धर्मभित्र जुन हामीले विविधताको अनुभव गरिरहेका छौँ, त्यहाँ पुगेर फेरि हामीले प्रकृतिको सत्तालाई बुझ्न पुग्यौँ। त्यहाँ अग्नि देवतालाई देख्यौँ, त्यहाँ प्राण देवतालाई देख्यौँ, त्यहाँ सूर्य देवतालाई देख्यौँ, त्यहाँ चन्द्र देवतालाई देख्यौँ, त्यहाँ पृथ्वी, जल, वायु र आकाश, यी 8 प्रकारका प्रकृति शक्तिहरूलाई देख्यौँ। अनि हामीलाई थाहा भयो कि वैदिक सनातन धर्मको मूल आधार चेतन आत्मा नै हो। र जुन हामीले त्यस चेतन आत्माको सत्ताद्वारा यस प्रकृतिको सत्तालाई अनुभव गर्न पुग्यौँ। अनि हामीलाई के थाहा भयो भने त्यहाँ प्राणसँग भएका ते मन, बुद्धि र 10 इन्द्रियहरू अनि प्रकृतिको यस जगतमा जुन प्रकारका 10 विषयहरू र ती विषयहरूसँग रहेका जुन ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरूको सम्बन्ध छ, ती सबै सबैलाई हामीले अनुभव गर्न पुग्यौँ। त्यसैले त यी दुवै नदीहरू मिलेका जहाँ कहीँ पनि किन नहुन्, हिम नदीहरू मिलेका छन् भने त्यस्ता सङ्गमहरू अत्यन्त पवित्र र दैवी ऊर्जाहरू दिन समर्थ हुन्छन् भन्ने विषयलाई पनि हामीले अनुभव गरिसकेका। त्यसैले त तपाईँहरूलाई यो आवाज गर्दै जहिले कहिले पनि पृथ्वी राजमार्गकोबाट हुँदै तपाईँ काठमाडौँतर्फ जाँदै हुनुहुन्छ, पोखरातर्फ जाँदै हुनुहुन्छ, नारायणघाटतर्फ जाँदै हुनुहुन्छ भने अवश्यमेव श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, यस पवित्र गौरी शङ्कर सङ्गम तीर्थलाई दर्शन गर्नुहोस्। यहाँका यी पवित्र हिम नदीहरू र यिनी दुई नदीहरूको सङ्गमलाई अनुभव गर्नुहोस् र तपाईँको योग्यता भए अवश्यमेव दैवी ऊर्जाहरू अनुभव गर्न सक्नुहुनेछ। हामीले अग्नि साक्षी राखेर देवालय तीर्थहरू पनि सङ्कल्प गरेका छौँ, तर पनि ती मानवीय विचारसँग जोडिएका छन्। तर यी तीर्थहरू प्रकृति सिद्ध छन्। त्यसैले यहाँ दैवी सिद्धिका जुन दैवी ऊर्जाहरू छन् ती स्वाभाविक रूपले, स्फुरित रूपले तपाईँ अनुभव गर्न सक्नुहुनेछ। त्यसैले त यी आवाजहरू यो राष्ट्रको हितका निमित्त गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो। यहाँ वीर र कविहरूलाई सम्मान दिने सनातन परम्परा छ। यस राज्यको जुन राष्ट्रदेवी हुन् ती राज राजेश्वरी गोरखकाली माता हुनाले हामीले ती अन्धविश्वासका रजौटीहरूलाई स्मरण गरेको होइन। हामीले आजका फोहोरिएको बहुदलीय राजनीतिका ती दलीय नेताहरूको प्रशंसा गर्न खोजेको पनि होइन। हामीले उनीहरूलाई कसरी अध्ययन गरिरहेका छौँ कि हामीले यो गोर्खा राज्य नेपाललाई हामीले कसरी संरक्षण गर्न सक्छौँ भन्ने विषयमा विचार गर्ने प्रसङ्गहरूमा अनेक प्रकारले भाषाहरू बोल्ने गर्छौँ, जुन हाम्रो यौगिक विज्ञानको समाधि भाषा हो भनेर पनि बुझिने गर्छौँ। आज मैले यस पवित्र गौरीशङ्कर सङ्गम नामको श्री बुढी गण्डकी र त्रिशुलीको यो पवित्र सङ्गम तीर्थमा उभिएर जुन दृश्य भिडियोहरू तपाईहरुसम्म पुर्याइरहेको छु, यो अत्यन्तै दर्शनीय छ र अवश्यमेव हामीले जुन वैदिक विज्ञानका साथमा जुन प्राचीन वैदिक शास्त्रहरूको महत्त्वमा उभिएर जुन वैदिक विज्ञानको अनुसन्धान गरिरहेका छौँ र त्यहाँबाट हामीले जुन प्रकारको दैवी सिद्धिहरूको अनुसन्धान गरिरहेका छौँ, त्यसको प्रतिफल माताले हामीलाई आफ्ना आशीर्वाद र वरद हात, ती अनुग्रह, कृपा, दया दृष्टिहरू प्राप्त भए भने र उनका ती हातहरू, वरद हातहरू प्राप्त भए भने अवश्यमेव वेदको उर्वर भूमि गोर्खा राज्य नेपालमा पुनः हामीले वैदिक सनातन धर्मलाई पुनर्स्थापन पनि गर्नेछौँ र वैदिक शास्त्रहरूको शिक्षा र अनुशासन परम्परालाई हामीले एउटा सुव्यवस्थित स्वरूप पनि दिनेछौँ। त्यसैका लागि हामी हर प्रयास गरिरहेका छौँ र जबसम्म वैदिक शिक्षाहरू हुँदैनन् र जबसम्म ब्राह्मणहरूमा ब्राह्मणत्व प्राप्त गर्ने विषयहरू शोधन हुँदैनन्, ब्राह्मण कुनै पशुपन्छी हिंसा मांस खानेहरू र मतवाली पदार्थ लिनेहरू तिनीहरू ब्राह्मण हुन सक्दैन। उनीहरू जुन जस्ता कर्महरू गर्दैछन् उनीहरू त्यही नै हुन्। ब्राह्मण हुनका निमित्त त वैदिक शास्त्रहरूलाई उनीहरूले ज्ञान सम्पदाका रूपमा ग्रहण गर्नुपर्ने हुन्छ। अनि ती पशुपन्छी हिंसा मांसहरू चुलाहरूमा हुनु हुँदैन, अनि ती मतवाली पदार्थहरू पनि हुन हुँदैन। यदि ती ब्राह्मणहरू प्रथा र जन्मले कोही ती सबैका साथ पनि ब्राह्मण बन्ने अभिमान गर्दैछन् भने यो हाम्रो हिन्दू समाजलाई पतन गर्ने तिनीहरू नै हुन् भनेर बुझ्नुहोस्। र तिनीहरूलाई शोधन गरिएन भने हाम्रो जुन हिन्दू समाज छ त्यो लथालिङ्ग र भताभङ्ग भएर अत्यन्त अशान्त हुनेछ, दुखी हुनेछ र हामी सङ्कटमय राष्ट्रिय सङ्कटका रूपमा उभिन पुग्नेछौँ भन्दै यी आवाजहरू आजलाई म यतै रोक्छु। आजको यो अनन्त चतुर्दशीको पर्वमा म यस तीर्थमा आएको नाताले मैले यो दृश्य भिडियोहरू बनाइरहेको छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं त्वमेश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।